उपस्थित अफिसियल जो दार्जिलिङबाट आउनुभएको छ, जो खेललाई अहिलेसम्म यथावत राखेर अनि आजसम्म खेलिरहनु हुने सम्पूर्ण खेलाडीवर्ग जो मैले सुनेको सिक्किमबाट, कालिम्पोङ, मिरिक, सिलगढी, दार्जिलिङ सबबाट आउनुभएको छ। एक दुईजना त चिनेको अनुहारहरू पनि देखेँ, खुसी लाग्यो। सबभन्दा ठुलो कुरो समय पाइँदैन, मलाई पनि चासो लाग्छ। यो उमेरमा खेल्नु सके, खेल्नु पाए, मौका पाए सबभन्दा ठुलो फिट बस्नु सकिन्छ, स्वास्थ्य रहनु सकिन्छ। तपाईँ सबैलाई आन्तरिक हृदयबाट म नमन गर्दै बिजनबारीमा स्वागत जनाउँदै, बिजनबारी ब्याटमिन्टन एसोसिएसनले यो जुन पहलमा यो फर्स्ट टाइम गर्दैछ यसलाई म नमन गर्छु। एउटा आयाम थपिँदैछ बिजनबारीमा, दाजुहरूले जुन आयाम थप्नु हुँदैछ एउटा ब्याटमिन्टन यत्रो टुर्नामेन्ट गरेर, यो यथावत रहोस्। फेरि तपाईँहरूसँग यसरी विन्टरमा भेट हुन सकौँ र म धेर भन्न चाहदिनँ, तपाईँहरू यो ब्याडमिन्टनको मजा लिनु आउनुभएको सबैलाई आजको टुर्नामेन्ट सुरु भएको मलाई यहाँ जिम्मेवारी दिएकोले सुरु भएको म घोषणा गर्दछु।
तपाईँको हामीले दार्जिलिङमा तपाईँको थुप्रै रिजनल क्लब्सहरू सानसानो लिएर चाहिँ ब्याडमिन्टन अर्गनाइज गर्दै थियौँ। अन्त त्यति बेला यहाँ बिजनबारी ब्याडमिन्टन एसोसिएसनका मेम्बर्सहरू जो यहाँ प्रवीण सरहरू, सञ्जय सरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग भेट हुँदाखेरि चाहिँ उहाँहरूले पनि काहीँ न काहीँ गएर एउटा इन्ट्रेस्ट राख्नु भएको थियो कि उहाँहरूलाई पनि एउटा राम्रो एउटा गेम, भेटरेन्सको गेम बिजनबारीमा अर्गनाइज गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई भन्दाखेरि चाहिँ हामी पनि we felt कि यो स्पोर्टलाई काहीँ न काहीँ हामीले सबैजनाले मिलेर एउटा हायर लेभलमा लानुपर्छ भन्ने हिसाबमा चाहिँ हामी उहाँहरूलाई हेल्प गर्नु आएको अफिसियली।
अफिसियली पनि तपाईँ एउटा इन्स्ट्रक्टर हुनुहुन्छ र आजको गेम हेरेर तपाईँलाई कस्तो लागिरहेको छ, कस्तो एरेन्जमेन्ट रहेछ?
गेम त बेसिकली अहिले ब्याडमिन्टन हेर्नुभन्दा चाहिँ म चाहिँ जहिले पनि भेटरेन प्लेयर्सहरू खेलेको देख्दा चाहिँ I feel really inspired हुन्छ नि। अहिलेको कल्चर कस्तो भयो भने मोस्टली अरू स्पोर्ट्स पनि त्यस्तै छ जस्तो लाग्छ, तर ब्याडमिन्टनमा चाहिँ म what I find out is veteran प्लेयर्सहरू चाहिँ they are more enthusiastic about this sport तपाईँको नानीहरूभन्दा पनि। अन्त यहाँनिर अहिले जुन हिसाबमा हुँदैछ त्यो त it's really nice, किनभने भेटरेन प्लेयर्सहरूले यो स्पोर्टलाई अगाडि लानु सक्छ जस्तो लाग्छ, किनभने काहीँ न काहीँ त्यो भेटरेन प्लेयर्सहरूको घरमा छोराछोरी हुन्छ र उहाँहरूले नै यो गेमलाई राम्ररी बुझ्यो भने चाहिँ काहीँ न काहीँ उहाँहरूले नानीहरूलाई पनि एन्करेज गर्नु सक्छ भन्ने चाहिँ लाग्छ मलाई।
सर, भेटरेनमा कतिवटा क्याटेगोरी रहेछ यहाँ सर?
यहाँनिर तपाईँको अहिले 35 प्लसको, 45 प्लस अनि 55 प्लसको।
र भेटरेनहरूमा कस्तो प्रकारको खेल्नुपर्छ कि अझै स्टेपमा आउँछ उनीहरूको?
अब यस्तो छ तपाईँको दार्जिलिङको कस्तो छ भन्दाखेरि म त भर्खरै मात्र यो फिल्डमा आएको, यो स्पोर्ट्समा एक्चुली खासमा हेर्नु हो भने यहाँनिर जुन चाहिँ हाम्रो एउटा हायर आर्कियल बडी छ ब्याडमिन्टनको डिजिएचबिए भन्ने, सायद त्यो बडी अलिकति एक्टिभ भयो भने चाहिँ त्यो डिजिएचबिए राम्रो फङ्सन पनि हुन सकेको छैन र अहिले सायद कोअर्डिनेटर्सहरू अपोइन्ट गर्नुभएको छ होला, त्यस्तै लाग्छ मलाई। अनि यदि उहाँहरूले इनिसिएटिभ लियो भने चाहिँ हाम्रो भेटरेन प्लेयर्सहरूदेखि लिएर भेटरेन प्लेयर्सहरू पनि तपाईँको बेङ्गलको ऱ्याङ्किङहरू खेल्नु सक्छ नि थ्रु डिजिएचबिए। तर यहाँ चाहिँ के भइरहेको छ भने डिजिएचबिए चाहिँ काहीँ न काहीँ नन फङ्सनल बडी भएर गएकोले गर्दा चाहिँ प्रब्लम हुँदैछ। र मलाई लाग्छ कि यदि भेटरेन्सहरूले पनि त्यो अपर्च्युनिटी पाए जहाँनिर उहाँनिर दार्जिलिङलाई रिप्रेजेन्ट गरेर काहीँ न काहीँ उहाँहरू बेङ्गलको ऱ्याङ्किङहरू खेल्नु पाएर त्यो प्लेटफर्म देख्यो भने चाहिँ सायद maybe will be able to encourage more upcoming प्लेयर्सहरू, त्यो खाँचो छ। तर आजको दिन साँच्ची नै भनेको यहाँनिर अहिले रिजनल क्लब्सहरू जो सानसानो क्लब्सहरू छ एकदमै बढेर गएको छ यहाँनिर। एन्ड this time यो कोभिडको बादमा मलाई I feel यो ब्याडमिन्टन स्पोर्ट्सले चाहिँ एकदमै राम्रो इम्पेटस पाएको छ। तर काहीँ न काहीँ गएर अब भेटरेन्सहरू पनि बसेर यङ्गर प्लेयर्सहरू पनि बसेर चाहिँ राम्रो एउटा मिटिङ गरेर चाहिँ त्यो डिजिएचबिए भन्ने जुन चाहिँ फोरम छ त्यो रिभाइभ गर्नु एकदमै जरुरी। दार्जिलिङ गोर्खा हिल ब्याडमिन्टन एसोसिएसन हो। अनि यो डिजिएचबिएलाई चाहिँ तपाईँको रेकग्नाइज गर्ने चाहिँ तपाईँको यो वेस्ट बेङ्गल ब्याडमिन्टन एसोसिएसनले पनि रेकग्नाइज गर्छ, ब्याडमिन्टन एसोसिएसन अफ इन्डियाले पनि रेकग्नाइज गर्छ अनि बिडब्लुएफले पनि रेकग्नाइज गर्छ। र यदि यहाँको प्लेयर्सहरूले प्लेटफर्म पाउनु हो र राम्रो गर्नु हो भने चाहिँ it can only be done through DGHB, अरू कुनैबाट पनि हुँदैन तपाईँको।
सर, आजको खेलले तपाईँलाई के लाग्दैछ?
मलाई त कस्तो लाग्छ भने त्यो म भन्छु नि, त्यो च्यारिटी बिगिन्स एट होम भन्ने जुन चाहिँ एन्थुजियाजम जिल हाम्रो भेटरन प्लेयर्सहरूले देखाउँदैछ, त्यो चाहिँ it's a very good sign. किनभने घरको आमा बाबाले यो स्पोर्ट के हो भनेर बुझेर नानीहरूलाई नै बुझाउनु सकेर अझै एन्करेज गर्यो भने चाहिँ I'm sure हाम्रो यहाँको हिलको ट्यालेन्ट्सहरू they really shine in this sport.
के यिनीहरू डिजिएचबीमा जानु सक्छ?
Yes, of course, किनभने डिजिएचबिएमा कस्तो हुन्छ भने जति पनि योपालिदेखि के भन्दैछ भने जति पनि सासाना क्लब्सहरू छ, गाउँघरको क्लब्सहरू, उनीहरूलाई चाहिँ एउटा स्टेक होल्डर्स जस्तो बनाएर त्यो बडी फर्म गर्ने, अनि त्यहाँनिर गएर चाहिँ यस यो पनि छ यहाँनिर। यो म के भन्नु चाहन्छु भने यसमा we seriously lack a good infrastructure here in Darjeeling. र काहीँ न काहीँ गएर जिटिएले एउटा त्यो लेभलको इन्फ्रास्ट्रक्चर या हल बनाइदियो भने चाहिँ we can invite a lot of players हुन्छ नि। जिटिए लेभलको टुर्नामेन्टहरू गर्नु पर्ने, यहाँनिर हाम्रो कोचेसहरूको प्रब्लम छ, टेक्निकल अफिसियल्सहरूको प्रब्लम छ। र यदि यो चाहिँ कुराहरू सिरियसली लियो भने चाहिँ I'm sure Darjeeling is going to shine in this field गर्छु म। I have always been very close with the regional government, जिटिएसँग। सायद योपालि मलाई लाग्छ कि जति पनि ब्याडमिन्टन एन्थुजियास्टहरू छौँ हामी, सिनियर प्लेयर्सदेखि लिएर स्मल प्लेयर्सहरूदेखि लिएर सबै गएर चाहिँ एकपल्ट सायद यो कुरा चाहिँ सायद जिटिए चेयरम्यान सर मिस्टर अनित थापालाई हामीले भन्यो भने चाहिँ उहाँले बुझेर I'm sure हरेक ठाउँमा त हुँदैन होला, तर एउटा राम्रो एटलिस्ट चारवटा तिनवटा कोर्ट भएको चाहिँ जहाँनिर हामीले एउटा नेसनल स्टेट लेभलको टुर्नामेन्ट होस्ट गर्ने एउटा इन्फ्रास्ट्रक्चर चाहिँ हामीले क्रिएट गर्न सक्छौँ जस्तो लाग्छ। एन्ड सरले पनि यो कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। ब्याडमिन्टनकै सन्दर्भमा म यो पनि मेन्सन गर्न चाहन्छु कि हाम्रो नानीहरू जतिजना छ ब्याडमिन्टन भन्ने चाहिँ एकदमै रुचि लाग्छ, तर काहीँ न काहीँ गएपछि एउटा लेभलमा गएपछि नानीहरू स्ट्याग्नेट हुन्छ ब्याडमिन्टनप्रति। उनीहरूको they are passionate about this sport, तर सबै नानीहरू त्यसरी एक्सेल गर्नु सक्दैन, खेल्नु सक्दैन।
सर, तपाईँलाई रुचि त छ, तर कोही प्लेटफर्म छ त्यस्तो दार्जिलिङमा?
होइन हजुर, त्यही मैले भनेको हाम्रो नानीहरूले चाहिँ प्लेइङपट्टि खालि नगरेर चाहिँ अब they should concentrate on other avenues of badminton, जस्तै टेक्निकल अफिसिएटिङ भयो, म्याच कन्ट्रोलर भयो, फिक्सचर मेकिङ भयो। किनभने टेक्निकल अफिसिएटिङको एउटा आफ्नै प्लेस छ तपाईँको। भोलिको दिन हाम्रो डिजिएचबी राम्रो गएर भयो भने we can have state umpires यहाँनिर, we can have national level umpires यहाँनिर, र नेसनल लेभल र स्टेट अम्पायर्सहरू यहाँनिर हाम्रो दार्जिलिङबाट भयो भने एउटा हायर लेभलमा एउटा कनेक्सन हुन्छ, रिलेसन बिल्डअप हुन्छ। So we can invite more players जो चाहिँ नेसनल खेल्ने हुन्छ, तपाईँको इन्टरनेसनल खेल्ने हुन्छ या स्टेट खेल्ने हुन्छ। सो हाम्रो नानीहरूलाई त्यति बेला चाहिँ एउटा राम्रो एक्सपोजर हुन्छ, because you can learn badminton by watching as well. Training त छँदैछ त्यसमा। अनि यही सन्दर्भमा अहिले के भएको छ भने रिसेन्टली अडिसी हस्लर्स भन्ने एउटा ग्रुप छ नानीहरूको। यो चाहिँ छोरीहरूको खालि हो, एकदमै छोरीहरूको एउटा डेडिकेटेड क्लब हो। अनि अहिले चाहिँ उनीहरूले चाहिँ स्पेसली अहिले एउटा क्लिनिक अन टेक्निकल अफिसिएटिङहरू गर्दैछ, उनीहरूले अम्पायरिङहरूमा गर्दैछ। So I think this will be a very good avenue to other badminton enthusiast as well. त्यो चाहिँ राम्रो हुन्छ होला। Thank you so much.
धेरै वर्ष अगाडि भएको थियो र आजको दिनमा यो जुन चाहिँ टुर्नामेन्ट हुँदैछ, ब्याडमिन्टन टुर्नामेन्ट हुँदैछ, यो चाहिँ अमर दाजुले चाहिँ आफ्नो छोराको नाममा फुटुक मोक्तानको नाममा चाहिँ उहाँले दिनुभएको छ। त्यो कारणले गर्दा उहाँको नाममा चाहिँ हामीले गर्ने मौका पायौँ, उहाँले दिनुभएको छ र त्यसै कारणले गर्दाखेरि चाहिँ आज यो धेरै क्षेत्रबाट धेरै खेलाडीहरू आएर यहाँनिर जमघाट भएको छ र राबङ्गलाबाट आएको छ, सिक्किमको अन्य भागबाट पनि आएको छ र दार्जिलिङबाट आएको छ, खरसाङबाट आएको छ, कालिम्पोङबाट आएको छ, मिरिकबाट आएको छ, खरसाङबाट आएको छ र विभिन्न ठाउँबाट आएर चाहिँ आज यहाँनिर खेला भइरहेको छ। र यो बिजनबारी स्पोर्ट्स एसोसिएसन कै अगुवाईमा यो ब्याडमिन्टन टुर्नामेन्ट भइरहेको छ र बिजनबारी ब्याडमिन्टन एसोसिएसन नामले अहिले हामीले भर्खरै मात्र सुरु गरेका छौँ यो ब्याडमिन्टन खेलाउने क्रम र यही ध्येयले चाहिँ हामीले चाहिँ आज माने नानीहरूलाई अझै ब्याडमिन्टनमा चासो होस् भनेर चाहिँ हामीले चाहिँ यो ब्याटमिन्टन टुर्नामेन्ट चाहिँ गर्ने। यो 35 प्लस, 45 प्लस र 55 प्लसको खेला भइरहेको छ यहाँनिर है। र विभिन्न खेलाडीहरू यसमा चासो दिएर आउनुभएको छ र एकदमै बृहत मात्रामा हामीलाई उहाँहरूले चासो देखाएर चाहिँ यहाँनिर आउनुभएको छ। र तिनवटा क्याटेगोरी 35 प्लस, 45 प्लस र 55 प्लस। त्यसो चाहिँ ब्याडमिन्टनलाई अलिकति प्रोत्साहन गर्नु, हिलको नानीहरूमा अलिकति पोटेन्सियल हुन्छ ब्याडमिन्टन टुर्नामेन्ट, ब्याडमिन्टन खेलको लागि चाहिँ उहाँको फिजिकल फिटनेसहरू राम्रो हुन्छ र यहाँको नानीहरूले त्यसलाई छिटो सिक्नु सक्छ भन्ने हेतुले अनि नानीहरूलाई अरू नराम्रो कुरोहरूदेखिको चाहिँ बाहिर टाढो लगेर ब्याडमिन्टनमा चाहिँ चासो देखाउने हाम्रो एउटा ठुलो एउटा मुहिम छ। हामीले अब पछिदेखि गएर हामीले के सोचिरहेको छौँ भने एउटा कोच ल्याएर चाहिँ यहाँनिर कोचिङ सेन्टर एक महिना अथवा 2 महिनाको कोचिङ सेन्टर राखेर चाहिँ हामीले चाहिँ यहाँनिर गराउने चेष्टाहरू गरिरहेको छौँ। विगतमा त यत्रो ठुलो प्रोग्राम त भएको थिएन, तर हामीले कोसिस चाहिँ गरेको थियौँ, हामीले नै कोसिस गरेको थियौँ, जसमा कि अब यो भन्दाखेरि सायद 30 वर्ष अगाडि चाहिँ हामीले एउटा टुर्नामेन्ट गराएको थियौँ। त्यो चाहिँ स्कुलको ग्राउन्डमा, त्यो चाहिँ त्यो आउटडोर खेलाएको थियौँ र अहिले चाहिँ हामीलाई यो हल दिएर, हल बनाइदिएर चाहिँ अहिले कलेजले हामीलाई अनुमति दिनुभएर र प्रिन्सिपलले अनुमति दिएर यो हलमा खेलाइरहेको छौँ र हलको र त्यो बाहिर टुर्नामेन्ट चाहिँ धेरै नै अन्तर पर्छ र यो बृहत हुनुको कारण नै यो हलले गर्दाखेरि हो। प्रत्येक गार्जेन्सहरूले आफ्नो नानीलाई ब्याडमिन्टनमा चासो गराइदिनुहोस्। यो चाहिँ गेम चाहिँ यस्तो गेम हो जसमा कि उसको फिजिकल फिटनेस हुन्छ, उसलाई गेम खेलेर नै उसको शारीरिक बनावटहरू उसको राम्रो हुन्छ है। अनि उहाँहरूले यसलाई अलिकति नानीहरूलाई पनि चासो दिएर ब्याडमिन्टनपट्टि रुचि राख्ने बनाइदिनुहोस्। अनि तपाईँहरूले हामी पछिदेखि हामी एउटा क्लासहरू नै राखिदिन्छौँ र त्यसमा तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेको।